त जस्तो तोरीहरू धेरै छ यार, सम्झिरहेको छु साले अब हेरे त यार। मुख हेर्दा माया लाग्दो बेहोरा छ सिद्धेको, यस्तो पाराले के हुने हो भोलि त छिक्नेको। मलाई मतलब लाग्दैन मलाई यस्तो झारे पातहरू, जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु, काम गर्न जा बरु छोड्दै मुजी आँस नगर। यो हङकङ र लन्डनमा दिन जान्छु चप्पल, चाहे भनी लाउन सक्छु 2 लाखको चप्पल। पार्नु छैन घमण्ड मलाई, पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुजी भाग्यमानी खप्पर। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छन्, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो, परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन, म कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु नयाँ सोच, सङ्घर्ष गर्न आएको हो गर्दिनँ म यहाँ मोच। त्यसैले केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चिथार्न, त्यही पनि उठ्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म। त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको कुरा गर्छु बल्ल बल्ल, होप लागेको छैन मनमा लोभ लालच हराएको यात्री हुँ म, डराउँदिनँ चोट खान, घाइते छु म तर आज सकेको छैन जोस जागर, एक्लो भए म जा लाउरेलाई खोज खान्छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता त्यतै दौडिन्छु, मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो फोहोर चक्का, तर अहिले मोज गर्दा पनि दिँदिनँ कहिले सान। मैले बेचा छैन म खाते आएको थिएँ रोडबाट टोप तान्न छिर्दै गली, तर अहिले छिर्छु मुला नोट छाप्न। यो हङकङ र लन्डनमा दिन जान्छु चप्पल, चाहे भनी लाउन सक्छु 2 लाखको चप्पल। पार्नु छैन घमण्ड मलाई, पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुजी भाग्यमानी खप्पर। मलाई मतलब लाग्दैन मलाई यस्तो झारे पातहरू, जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु, काम गर्न जा बरु छोड्दै मुजी आँस नगर। मेरो पछि नलाग म मान्छे वार पार गर्छु, मलाई मेरो गाउँ होइन काठमाडौँ। पाठ गर्छु आफ्नै गल्तीबाट, मेरो गरी खान छुट्टै तरिका छ, डराउन छोड्दै आइज मलाई माया गर, म सधैँ तेरो साथमा छु। त जस्तो तोरीहरू धेरै छन् यार, सम्झिरहेको छु साले अब हेरे त यार। मुख हेर्दा माया लाग्दो बेहोरा छ सिद्धेको, यस्तो पाराले के हुने हो भोलि त छिक्नेको। गाह्रो भयो भने भन मलाई, गर्न छोडिहाल नराम्रो सङ्गत भाइ, तैँले जानेको काम के हो प्लान खेल्न दे आएन भने। मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बार्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने, सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो अनि त्यो पछि त्यो दामी। झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी नि गएको छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी नि गएको छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौ, गलत लिँदा खराब परिणामको शिकार भयौ। कतिलाई कुट्यौ लुट्यौ कतिलाई ठग्यौ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौ, आफैमा लड्यौ तर खान छोडेनौ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रत्ती राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघि त्यो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी नि गएको छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी नि गएको छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, आइफोन एपचेको वेटसोले सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनपर विशाल हुन्थ्यो, हात परी जित जित परी हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो हो, तर त छाडी गए साथी एक दिन म पनि आउनेछु शान्त सुन्दर बादल पारीको। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छस् साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौ भने तिमी भन्दैछु।
नमस्कार, मेरो नाम चाहिँ ललित चौधरी हो। म दमक 5मा बस्छु, झापामा बस्छु।